सम्पूर्ण श्रोताबिनहरूमा नमस्कार। सदा चाहिँ नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज म हजुरहरूलाई नेपालमा निकै नै चर्चामा विषयमा रहेको छ फार्मेसी व्यवसाय। फार्मेसी व्यवसाय एउटा फार्मेसी पढेको व्यक्तिले खोल्नु पर्दछ या तालिम लिएर मानिसले खोलेका छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। एउटा उच्चतम क्वालिटी भएको औषधि निर्माण गर्दाखेरि लिएर तपाईँको उत्पादनदेखि यसको प्रशोधित मात्रा कति छ भनेर यसको क्वालिटी चेक गर्नेमा फार्मासिस्टहरू रहेका छन्। यस व्यवसायमा निकै नै क्वालिटी औषधिहरू बजारमा आउनु पर्दछ। यस व्यवसायमा आउँदाखेरि फार्मासिस्टले नै क्वालिटीको निर्धारण गरेर बजारमा पठाएको हुन्छ। यो औषधि पठाउँदाखेरि आम सर्वसाधारणहरूलाई निकै नै लाभदायक र कुनै पनि हानिकारक हुनु हुँदैन भन्ने कुरा सर्वसाधारणलाई बुझाइन्छ र यो व्यवसाय निकै नै गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। अहिले यही विषय आएको छ, तालिम दिएर औषधि बेच्ने लाइसेन्स बाँड्ने तयारीमा डिडिए, औषधि पसल चलाउने चोरबाटो खोलिँदै। यस विषयलाई अहिले हामी निकै नै चर्चापूर्वक लिएका छौँ। सरकारले स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन अन्डर ग्रेजुएट लेभलका स्वास्थ्य शिक्षाका कार्यक्रम खारेज गरिरहेको बेला औषधि व्यवस्था विभागले तालिम दिएर औषधि बेच्ने प्रमाणपत्र बिक्री गर्ने बाटो खोलेको छ। हो, यो प्रक्रिया हेर्नुहोस्। अब हामी तपाईँलाई औषधि सल्लाहकार समितिले गरेको केही निर्णयहरू देखाउँछौँ। यी हुन् औषधि समिति बैठकमा छलफलका एजेन्डाहरू। 1, नयाँ औषधि न्यू मोलिकुलर दर्ता गर्ने बारे, र यसमा नयाँ मोलिकुलहरू दर्ता गरिएको छ। र त्यसै गरी अब हामी तपाईँहरूलाई 2 नम्बरमा देखाएका छौँ औषधि बिक्री प्रवर्धन संहिता 2073 लागू गर्ने भनेर। र यसमा 3 नम्बरमा ट्यापेन्टाडोल र ट्रामाडोल मनोदीपक औषधिको रूपमा सूचीकृत गर्ने बारे छ। 4, औषधि स्तर निर्धारण सम्बन्धमा छ। यसै गरी 5मा औषधि विशेष सिफारिस अनुमोदन गर्ने बारेमा रहेको छ। त्यसै गरी 6मा रेमडेसिभिरको आपतकालीन प्रयोग अनुमति अनुमोदन सम्बन्धमा छ। त्यसै गरी 7, प्रतिजैविक औषधि एन्टिबायोटिकको लेबलमा रातो धर्का राख्नुपर्ने सम्बन्धमा छ। 8, स्वदेशी औषधि उत्पादकले उत्पादन गरेको औषधि निर्यात प्रयोजनका लागि भनेर छ। 9मा गसँग सम्बन्धित पसल नवीकरण सम्बन्धमा छ। 10, आयुर्वेदिक तथा भेटनरी औषधिको थोक औषधि पसल सम्बन्धमा रहेको थियो। र 11 नम्बर बुँदा हामीलाई निकै नै आपत्तिजनक रहेको छ। रिफ्रेसर तालिम नलिई बसेका व्यवसाय अत्यावधिक गर्ने बारे प्रसङ्ग औषधि बिक्री वितरणमा समावेश रहेका तर रिफ्रेसर तालिम नलिई बसेका व्यवसायले विभागले तोकिएको रिफ्रेसर तालिम लिई औषधि बिक्री वितरणमा समावेश रहेको प्रमाणसहित पेश हुन आएमा अन्तिम पटकको लागि व्यवसाय मान्यता प्रदान गर्न उपयुक्त देखेकोले प्रस्तुत गरिएको छ। निर्णय हुनुपर्ने औषधि बिक्री वितरणमा समावेश रहेका तर रिफ्रेसर तालिम नलिई बसेका व्यवसायीहरूको एकमुष्ट विवरण सङ्कलन गरी विभागले तोकेको रिफ्रेसर तालिम लिएमा व्यवसाय मान्यता प्राप्त गर्ने सिफारिस गर्ने भन्ने जुन 11 नम्बर बुँदामा रहेको यो कुरा छ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरि छरिएर रहनुभएका फार्मासिस्ट, सहायक फार्मासिस्ट तथा रजिस्टर्ड फार्मासिस्टहरूलाई यो आपत्तिजनकको विषय र यसको यो आपत्तिजनक हुने बित्तिकै हाम्रो यस आपत्तिजनक देखाएको छ। हाम्रो व्यवसायीहरू सम्पूर्ण नेपालका व्यवसायीहरूले आपत्तिजनक र विरोध जनाउनु भएको थियो। यस आपत्तिजनक र विषयमा अलग औषधि सल्लाहकार समितिले गरेको बैठकबाट निकै नै आपत्तिजनक छ। यसमा चाहिँ फार्मेसी सङ्घकोबाट ध्यानाकर्षण पनि गराइएको छ। र यस्तै नेपाल औषधि व्यवसाय सङ्घ हजुरको वीरगञ्जको शाखाबाट आएको यो हो। यो समाचार देख्ने बित्तिकै हामी सम्पूर्ण फार्मासिस्टलाई एकजुट हुने बनाएको छ। के फार्मासिस्टहरू बिना नै तालिम लिएर नै यो औषधि व्यवसाय गर्न सकिन्छ या किन फार्मासिस्टको लागि यति धेरै समय, 3 वर्ष सहायक फार्मासिस्ट, 4 वर्ष ब्याचलर बी फार्मेसी र 2 वर्ष मास्टरको किन लिनु पर्यो त शिक्षा? 3 महिने तालिम दिनुहोस् र औषधि बेच्नुहोस्, के हो यस्तो? यो गुणस्तरीय औषधि मानवमा निकै नै खतरनाक हुने हुँदा आम सर्वसाधारणले बुझ्न यो जरुरी छ र फार्मेसी बिना र फार्मासिस्ट बिना कुनै पनि औषधि बिक्री वितरण गर्नु पाइँदैन। हामी सम्पूर्ण फार्मासिस्टहरूले पनि यो कुराहरू आम सर्वसाधारणलाई बुझाउन जरुरी भइसकेको देखेर मैले यस बारेमा बोल्न जिज्ञासा लागेको हो।
हामीले 3 वर्ष एउटा सहायक फार्मासिस्टमा अध्ययन गरेका हुन्छौँ र 4 वर्ष ब्याचलर पढ्नलाई अध्ययन गरेका हुन्छौँ र फेरि 2 वर्ष मास्टर गर्नलाई। के आज हाम्रो यो 3 + 4 + 2 9 वर्ष खेर जाने हो या 3 महिना तालिमले नै नेपाललाई सजिलो? तपाईँहरूले आफ्नो व्यवसाय र आफ्नो पेसामाथि कुनै पनि अन्याय र अत्याचार भएको हामी देख्न सक्दैनौँ। हामीले दिन रात मेहनत गरेर पढेको हो। यस मेहनतलाई कुनै पनि हामीले 3 महिनासँग दाज्न कुनै पनि हालतमा मिल्दैन र सरकारका सम्पूर्ण स्वास्थ्य कर्मीदेखि लिएर स्वास्थ्य व्यवसायी आम सर्वसाधारणहरू यसमा सचेत रहन म जानकारी गराउँदछु। हेर्नुहोस्, हामीले पढेको कुराहरू आम जीवनमा यति सजिलै ल्याउन खोज्दाखेरि पनि र मानिसले यसलाई तालिमे अनुसार मार्केटमा ल्याउन खोज्दैछन् र सामान्य साबुन पानीले एउटा कोरोनामा हात धुनु भनेर त्यसलाई तालिम दिन सकिन्छ, तर अब हामीले यस पेसालाई औषधि भन्ने जस्तो कुरालाई कुनै पनि तालिम अनुसार बेच्न सकिँदैन। तालिम भनेर यसलाई बेच्नु एउटा गैर कानुनीको रूपमा पनि हामीले लिन सक्छौँ। जब देशमा पर्याप्त फार्मासिस्टहरू हुँदाहुँदै किन तालिमेको कुरा आयो, किन तालिमेलाई अगाडि लाने प्रस्ताव ल्याइयो? किन त प्रत्येक जिल्ला 75 जिल्लामा रहेका अस्पतालदेखि लिएर तपाईँको स्वास्थ्य चौकीमा किन फार्मासिस्टको राखिँदैन, किन फार्मासिस्टलाई त्यहाँ नियुक्त गर्न सकिँदैन? यसको लागि पहल गर्नुपर्छ। एउटा दिमागमा लाग्ने औषधिदेखि हामीले सम्पूर्ण शरीरमा कुनै पनि हेलचक्राइ गर्नु भनेको आम मानिसमा एउटा अपराध नै हो। एक किसिमको रोगीलाई अर्को किसिमको औषधि दिनु भनेको यो एउटा प्रकारको रोगी नै हो र अपराध पनि हुन सक्छ। त्यस कारणले हामीले प्रत्येक जिल्लामा रहेका मानिसहरूलाई यो बुझाउन जरुरी भइसकेको छ। अब हामी फार्मासिस्ट जागौँ र हामीले एक प्रकारको हेर्नुहोस्, हामीले पढेको यति धेरै विद्यालाई अहिले एउटा हाम्रो मुटुमा मन मानसमा ठेस पुर्याएको छ। यस कारणले गर्दाखेरि हामी फार्मासिस्ट व्यवसाय नै हुनुपर्छ। कुनै पनि औषधि फार्मेसी पसलमा फार्मासिस्ट नै हुनुपर्छ र फार्मासिस्टले नै औषधि व्यवसाय चलाउनुपर्छ। हेर्नुहोस्, कुनै पनि तालिमेको भरमा यति धेरै जुन मैले हजुरहरूलाई भिडियोमा पनि देखाएको छु त्यो ज्ञान प्राप्त हुने छैन र फार्मासिस्ट बिना यति सहजै पनि छैन। हामीले कुनै पनि फार्मेसी व्यवसायलाई तरापमा पारौँ र यिनीहरूको शिक्षालाई हामीले लत्याएर हिँडौँ भन्ने कुरा हामीले कुनै पनि यसमा सबै सम्पूर्ण सर्वसाधारणहरूले धेरै नै बुझ्न जरुरी भइसकेको छ। तपाईँहरूले कुनै पनि औषधि किन्दाखेरि फार्मेसी पसलमा पनि फार्मासिस्ट हुनुहुन्छ या अरू कुनै व्यक्ति भनेर सोध्नुपर्ने बेला आएको छ। यति बेला हामीले फार्मासिस्टले पढेको ज्ञानको सदुपयोग।